नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। हिउँदे अधिवेशनको जारी प्रतिनिधिसभाको बैठकमा आज विधेयक पेश हुँदैछन्। विवादित विधेयकमा आंशिक परिवर्तन गरिएको छ। मिडिया काउन्सिल विधेयक र अन्तरदेशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक आजको बैठकमा टेबल गरिने कार्यतालिका रहेको छ। यस्तै मन्त्रालयगत विषयमा मन्त्रीसँग प्रश्नोत्तर हुँदैछ। उता प्रदेश नम्बर 2 सरकारले गत वर्ष सम्पन्न आयोजनाको भुक्तानी छिट्टै गर्ने प्रतिबद्धता जनाएको छ। यसबाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेशनल न्यूज पनि छन्। त्यसअघि आफ्टरनुन न्यूजका हेडलाइन्स। प्रतिनिधिसभाको बैठक बस्दै विभिन्न विधेयक पेश गरिनुका साथै मन्त्रीसँग प्रश्नोत्तर हुने। गत वर्ष सम्पन्न आयोजनाको भुक्तानी छिट्टै गर्ने प्रदेश नम्बर 2 सरकारको प्रतिबद्धता, आयोजना अघि बढ्नेमा विश्वास। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडको जित, 2-0 गोल अन्तरले चेल्सीलाई हरायो। निर्भया काण्डका चारैजना दोषीलाई मृत्युदण्ड दिन पटियाला हाउस कोर्टले दियो नयाँ डेथ वारेन्ट। मार्च 3 मा मृत्युदण्ड दिइने। र भारतको आलोचना गर्ने बेलायती सांसद डेबी अब्राहम्सलाई दिल्ली विमानस्थलमा रोकियो। आफूमाथि अभद्र व्यवहार गरिएको अब्राहम्सको आरोप।